साथीहरू, चाहे लाइफ इन्सुरेन्स होस् या म्युचुअल फन्ड होस्, दुवैमा मानिसलाई एउटा निश्चित रकम निश्चित अवधिसम्म जम्मा गर्नुपर्छ। बल्ल म्युचुअल फन्ड या लाइफ इन्सुरेन्सको अर्थ, महत्व र बेनिफिट थाहा हुनेछ। लाइफ इन्सुरेन्समा मानिसको उमेर अनुसार बिमा कम्पनीमा रकम जम्मा गर्नुपर्छ प्रिमियमको रूपमा। तर म्युचुअल फन्ड अन्तर्गत चाहे जतिसुकै उमेर होस्, त्यसमा तपाई आफ्नो शक्ति अनुसार, इच्छा अनुसार बचत गर्न सक्नुहुन्छ। जब तपाई लाइफ इन्सुरेन्स गराउनुहुन्छ नि, त लाइफ इन्सुरेन्स कम्पनीले तपाईलाई ग्यारेन्टी एउटा पेपर दिएका हुन्छ, जसलाई हामी बीमा लेख भन्छौँ। तपाईले आफ्नो उमेर अनुसार जति रकम तिर्नु भएको छ नि, त्यो हिसाबले बीमा कम्पनीले तपाईलाई ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी दिन्छ। तपाईले 5 लाखको, 10 लाखको, 25 लाखको, 50 लाखको, 1 करोडको कतिको जीवन बीमा गराउनु भएको छ र तपाईको उमेर कति छ, त्यो हिसाबले बीमा कम्पनीले प्रिमियम रकम लिने गर्छ। बीमा कम्पनीले तबसम्म सुरक्षा तपाईलाई दिनुहुन्छ जबसम्म तपाई प्रिमियम रकम तिर्नुहुन्छ। यदि तपाईले इन्डोमेन्ट प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त इन्डोमेन्ट प्लान अन्तर्गत बीमा अवधिभित्र मृत्यु भइदियो भने, चाहे जुनसुकै कारणले मृत्यु होस्, त बीमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम बोनस सहित परिवारलाई दिन्छ। यदि तपाईको बीमा चालु अवस्थामा छ, तपाई नियमित प्रिमियम रकम तिर्नुहुन्छ भने तब। तर तपाईले बीमा गराउनुभयो, पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो र पछि दोस्रो वर्षको प्रिमियम रकम तिर्नु सक्नु भएन या बीचमा तपाईले प्रिमियम रकम तिर्नु भएन, यदि लामो समयसम्म प्रिमियम रकम तिर्नुहुन्न भने त बीमा कम्पनीबाट सम्पूर्ण सेवा सुविधा र रिस्क कभर स्वतः नै ल्याप्स भइहाल्छ, खारिज भइहाल्छ र त्यस पश्चात तलमाथि केही भइदियो भने त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले जिम्मा लिने छैन। अब कुरा आयो म्युचुअल फन्ड। म्युचुअल फन्डमा रिस्क कभर हुँदैन, सुरक्षा हुँदैन। म्युचुअल फन्डमा के हुन्छ? पैसा बनाउने काम हुन्छ। म्युचुअल फन्ड के हो? पैसा बनाउने फ्याक्ट्री भन्न सक्नुहुन्छ। तर पैसाको राम्रो उत्पादन तब हुन्छ जब तपाई नियमित लगानी गर्नुहुन्छ। त म्युचुअल फन्ड अन्तर्गत मिनिमम 20 वर्ष या 25 वर्ष या 30 वर्ष तपाई जति लामो अवधि लिएर म्युचुअल फन्ड गर्नुहुन्छ नि, तपाईलाई त्यति नै बढी रिटर्न हुनेछ, तपाईलाई त्यति नै बढी फाइदा हुन्छ। त म्युचुअल फन्ड के हो? पैसा बनाउने एउटा मसिन हो। तर यो मसिनले तब काम गर्छ जब तपाई नियमित निवेश गर्नुहुन्छ। यदि बिचैमा बचत गर्ने छोडिदियो भने, लगानी गर्ने छोडिदिनुहुन्छ भने त म्युचुअल फन्डबाट पनि फाइदा हुँदैन। मेरो भन्नुको मतलब के छ साथीहरू, चाहे जीवन बीमा होस् या म्युचुअल फन्ड होस्, जीवन बीमा या म्युचुअल फन्डबाट तोही मानिसले फाइदा लिनु सक्नुहुन्छ जुन मानिस विश्वासको साथ, धैर्यताको साथ लगानी गर्नुहुन्छ। उहाँलाई विश्वास छ कि बीमा कम्पनीमा लगानी गरे बापत मेरो परिवारको सुरक्षा हुन्छ, मलाई रिटर्न आउँछ। तपाईलाई विश्वास छ म्युचुअल फन्ड अन्तर्गत मेरो राम्रो आम्दानी हुनेछ, राम्रो पैसा मलाई प्राप्त हुनेछ। त जब तपाई विश्वास र धैर्यताको साथ कन्टिन्यू दुवैमा लगानी गर्नुहुन्छ भने त दुवैबाट तपाईलाई फाइदा हुन्छ। यता परिवारको ग्यारेन्टी सुरक्षा पनि भयो र उता म्युचुअल फन्डबाट पनि ग्यारेन्टी रिटर्न राम्रो हुन्छ। तर यसको लागि धैर्यता चाहिन्छ, आत्तिने बानी हुनु भएन। यदि आत्तिने बानी छ भने तपाई बिचैमा बिमालाई बन्द गराइदिनुहुन्छ भने या म्युचुअल फन्डलाई छोडिदिनुहुन्छ भने त बिमाबाट के फाइदा हुँदो रहेछन् या म्युचुअल फन्डबाट कति फाइदा हुँदो रहेछन् यो तपाईलाई थाहा हुँदैन। त अन्तिममा म समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, चाहे जीवन बीमा होस् या म्युचुअल फन्ड होस्, यदि यसबाट तपाईलाई फाइदा लिनु छ भने धैर्यताको साथ, विश्वासको साथ तपाई निश्चिन्त भएर, ढुक्क भएर, टेन्सन लिनु भएन, चिन्ता गर्नु परेन, कतै मेरो रकम फस्ला कि डुब्ला कि त्यो चिन्ता गर्नु परेन। यदि तपाई धैर्यताको साथ बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ भने एक रुपियाँ पनि तपाईको फस्नेवाला छैन। लामो अवधिसम्म म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने त्यहाँ पनि एक रुपियाँ पनि तपाईको डुब्नेवाला छैन, यो ग्यारेन्टी हो। तर यसको लागि विश्वास र धैर्यता हुन एकदमै जरुरी छ। नमस्ते, जय नेपाल।